भारतका सबैभन्दा धुरन्धर, सबैभन्दा ठुला निर्देशक मानिन्छन् राजामौली, जसले कल्पनामा गरिएका कल्पित कुराहरूलाई, असम्भव लाग्ने कुराहरूलाई पनि पर्दामा सम्भव गरेर देखाइदिन्छन्। उनको त्यो सोच्ने शैली, क्रिटिकल थिङ्किङ यति बवाल छ कि, यति बवाल छ कि कुन कुन बेलाको ऐतिहासिक कहानीलाई पनि उनले रियल जसरी चाहिँ प्रस्तुत गर्न सक्छन्। जुन कुराको प्रमाण तपाईँले RRR movie र बाहुबलीबाट देख्न सक्नुहुन्छ भने यस्तै नेपालमा पनि निर्देशक रहेका छन् सन्तोष सेन भनेर अहिले मार्केटमा हल्ला चलिरहेको छ। भारतले पाएको छ राजामौली भने नेपालले पाएको छ सन्तोष सेन। किनभने सन्तोष सेन पनि यस्तो डाइरेक्टर हुन् जसले नेपाली चलचित्र क्षेत्रको सीमालाई बढाउने काम गर्छन्। अरूले सोच्न नसकेको असम्भव कुरालाई सन्तोष सेनले सम्भव बनाइदिन्छन्। उनले कल्पनामा देखिएका कथालाई चाहिँ वास्तविकतामा पर्दामा उतार्न सफल हुन्छन्। चाहे त्यसको लागि जुनसुकै लेभलको कडा मेहनत गर्न परोस्, त्यसको लागि पनि पछि हट्दैनन् सन्तोष सेन। हो, सन्तोष सेनले यति बेला एक्सन सुपरस्टार विराज भट्ट र उनका छोरा डमरू समीर भट्टलाई लिएर नयाँ चलचित्र बनाउँदैछन् बलिदान। यसको बारेमा अपडेट त हामी तपाईँहरूलाई दिइ नै रहेका छौँ भने अहिले नयाँ अपडेट आएको छ यो चलचित्रको बजेटको बारेमा। यो चलचित्र नेपालको इतिहासकै सबैभन्दा हाई बजेट मुभी बन्न सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। यस्तो धमाका आगो भइरहेको छ कि, यस्तो धमाका आगो भइरहेको छ कि फाइनल क्लाइमेक्स सिनको लागि, यो चलचित्रको लागि भनेर 42 फिटको काली माताको मूर्ति त्यो पनि भारतबाट मगाइएको छ। कहाँबाट अरे? भारतबाट मगाएर 42 फिटको काली माताको मूर्ति अहिले स्थापना गरिएको छ हसिना सिमसार मोरङमा। र त्यो क्षेत्रमा अहिले देख्न सकिन्छ ठुलो काली माताको मूर्ति छ। विशेष गरी चलचित्रको क्लाइमेक्स सिन र अन्तिम चरणको सुटिङको काम चलिरहेको छ भन्ने कुरा आएको छ। डार्क सिनेमेटोग्राफी देखिने यो चलचित्रभित्रको अन्तिम सिनमा अब समीर भट्ट, सिंह स्वरूप समीर भट्ट योद्धाले नरपिशाच स्वरूप शोषण गर्ने शासक कुशासकको बलि दिन गइरहेका छन् काली मातालाई साक्षी गराएर। हुन त मैले पहिला पनि भनेको थिएँ, जसरी केजीएफ फिल्ममा काली माताको अगाडि गरुडाको बलि दिएर रकी भाइ केजीएफको शासक बन्छन्, त्यसै गरी पुष्पा चलचित्रभित्र काली माताको अगाडि भिलेनहरूको बलि दिएर पुष्पा झन् ठुलो शक्तिशाली शासक बन्छन्। त्यसै गरी सलारमा यता प्रभासले शासकहरूको बलि काली माताको अगाडि दिएर खानसारको अब शक्तिशाली योद्धा बन्छन् भने अब कुन क्षेत्रको महान योद्धा बन्दैछन् त समीर भट्ट, यस विषयमा ठुलो प्रश्न चिन्ह खडा भएको छ। विशेष गरी भिलेनको विषयमा यहाँ ठुलो अझै मान्छेहरूको अनुमान चलिरहेको अवस्था छ। को हो त यो चलचित्रभित्र असली मेन भिलेन को हो त? अर्पण थापा हुन् अथवा सौगात मल्ल हुन्? कसैको पनि कुनै पनि कुरा खोलिएको छैन। हुन त कतिपय व्यक्तिहरूले त होइन यसरी ठुलो मूर्ति ल्याएको कुराहरू सामाजिक सञ्जालमा राखेर पहिले नै सस्पेन्स किन खोलिदिएको भन्ने कमेन्ट पनि गरिरहेको देख्न सकिन्छ। तर चलचित्रको हाइप बनाउनको लागि सन्तोष सेन जति मार्केटिङ जानेको व्यक्ति कमै छन् भन्न सकिन्छ नेपालमा। हो, यसरी नै हो मार्केटिङ गर्ने भनेको। चलचित्रभित्रको कथावस्तुको होइन नि मार्केटिङ गर्ने, चलचित्र कसरी बनाइँदैछ भन्ने विषयको मार्केटिङ गऱ्यो भने अत्यन्त राम्रो हुन्छ। अब काली माताको मूर्ति किन ल्याइयो? अन्तिम क्लाइमेक्स सिनमा काली माताको अगाडि कसको बलि दिइन्छ होला? को होला मेन भिलेन? यहाँ कौतूहल त जागेको छ सबैको मनमा, तर यसको उत्तर त कसैलाई पनि थाहा छैन। अब यसको लागि त हलमा जानुपर्ने हुन्छ भनेपछि कुन लेभलको हाइप क्रिएट भयो आफै विचार गर्न सक्नुहुन्छ। अब टिजर आएको छैन, गीतहरू कुनै पनि आएको छैन, ट्रेलर आएको छैन, अगाडि नै यति ठुलो हाइप भएको छ यो चलचित्रको कि अहिले समीर भट्टको फ्यानहरू, विराज भट्टको फ्यानहरू जसरी पानी बिनाको माछा तडपेको छन् त्यसरी नै तडपेर बसिरहेको अवस्था छ। हुन त यो चलचित्रको बजेट पनि चान्चुन बजेट छैन, नेपालको सबैभन्दा बिग बजेट मुभी बन्ने सम्भावना देखेको छ। अहिलेसम्मको इतिहासमा हेर्ने हो भने सबैभन्दा बढी बजेटको चलचित्र भनेको रसोदीर्घ हो, जसको बजेट रहेको थियो 6 करोड। भने 6 करोडभन्दा पनि बढी बजेट यो चलचित्रको करिब करिब 9 करोडको बजेट हुन्छ कि भन्ने सम्भावना देखिएको छ। ठुलो काली माताको मूर्तिलाई अहिले प्रतिष्ठापन गर्ने कार्य भइरहेको छ। त्यहाँ देख्न सक्नुहुन्छ तपाईँले मुकुट्टा स्वरूप मान्छेको खोपडीहरू पनि देख्न सकिन्छ। जति पनि आतताई असुरको बलि दिन्छ नि, त्यति बेला दुर्गा माताको एउटा चण्डी स्वरूप अत्यन्त भयानक, अत्यन्त डरलाग्दो स्वरूप भनेको काली माताको स्वरूप हो, जसले असुरको खोपडीको माला लगाउनुहुन्छ, असुरको रगतको धारलाई पिउनुहुन्छ, जसले असुरको काटिएको शरीरको अङ्गलाई आफ्नो मालाको रूपमा शरीरमा धारण गर्नुहुन्छ। रिसाहा रातो जिब्रो बाहिर निकाल्नु भएको, ठुलो ठुलो आँखा हेर्नुभएको, अत्यन्त विशालकाय डरलाग्दो काली माताको मूर्ति देखेर यति बेला धेरैजना व्यक्तिहरू ओहो नेपाली फिल्म पनि अब नेपाली फिल्म जस्तो रहेन, बलिउड फिल्म साउथ इन्डियन फिल्मको लेभलको टक्करको क्वालिटी एकदमै लो बजेट भए पनि क्वालिटी भने साउथ इन्डियन फिल्म र बलिउड फिल्मको लेभलको आउने अब पक्का पक्की भयो नेपाली चलचित्र क्षेत्रमा। अब हामीले बलिउड र साउथ इन्डियन फिल्म हेरेर मजा लिनु पर्दैन, समीर भट्टको धमाकेदार एक्सन अनि त्यसपछि सन्तोष सेनको धुरन्धर निर्देशनको मजा लिएर अब हामीले नेपाली फिल्म हेरेर नै मजा लिन सक्छौँ भनेर अहिले मार्केटमा हल्ला चलिरहेको छ। विशेष गरी यो चलचित्रभित्र समीर भट्ट एक्सन अवतारमा उत्रिएका छन् भने जुन बाह्र गाउँमा समीर भट्टको एक्सन थियो त्योभन्दा पनि अझै बबाल धमाकेदार एक्सन हुने देखिएको छ। बजेट पनि हाई भनेपछि एक्सन पनि हाई लेभलकै हुन्छ, त्यो त पक्का पक्की देखिएको छ। तर समीर भट्टको काम कस्तो भइरहेको छ, कुन लेभलको छ, कस्तो छ, केही क्लिप्सहरू पनि छोडिएको छैन। सायद यो सबै कुराहरू अब टिजर अनि पोस्टरमा नै आउँछ होला। आशा छ कि यो चलचित्रको नयाँ पोस्टर र टिजर चाँडै आउँछ। चलचित्र बलिदानको बजेट भनेको लगभग लगभग 9 करोडसम्म रहन सक्ने पनि अनुमान लगाइएको छ। यसरी 9 करोडको बजेटमा लगानी गरेर यो चलचित्र बनाइयो भने चाहिँ नेपालको सबैभन्दा हाई बजेट मुभी नै यही बन्ने देखिएको छ। यति लगानी गरेर यत्रो बिग बजेट मुभी बनाइँदैछ भनेपछि पक्कै पनि यो चलचित्रले नेपालमा पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्ने कमाइ गर्छ कि भन्ने सम्भावनाको ढोका पनि खोलेको छ र वर्ल्ड वाइड रूपमा यो चलचित्रले 100 करोडभन्दा पनि माथि कलेक्सन गर्छ कि भनेर पनि सम्भावनाको ढोका खुलेको छ। र गरोस् पनि, गर्नु पनि पर्छ। हाम्रो नेपाली चलचित्रले पनि चिल्लरमा होइन, अब नोटका नोट बिटोका बिटो कमाउनुपर्छ। अब हाम्रो नेपाली चलचित्रले पनि 100 करोडभन्दा माथि कलेक्सन गरेको एउटै मुभीले इतिहास रच्नुपर्छ, चाहे भारतमा हिन्दी ल्याङ्ग्वेजमा चलाएर होस् अथवा साउथ इन्डियामा तेलुगु ल्याङ्ग्वेजमा चलाएर होस्, आगो बाल्नुपर्छ। किनभने समीर भट्ट भनेको यस्तो कलाकार हुन् जसको दाँजो, जसको तुलना साउथ इन्डियाका ठुला ठुला सुपरस्टार र बलिउडका ठुला ठुला सुपरस्टारसँग बराबरीमा गर्न मिल्छ। त्यो लेभलको क्वालिटी भएका सुपरस्टार, एक्सन स्टार हुन् समीर भट्ट। र पक्कै पनि चलचित्र बलिदानले हाम्रो नेपाली चलचित्रको त्यो सीमालाई अझै माथि पुर्याउँछ र नेपाली फिल्मलाई इन्टरनेसनल लेभलमा पुर्याउँछ कि भन्ने सम्भावना पनि देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँलाई के लाग्छ 9 करोडको बजेटमा यो चलचित्र धमाका बन्ला? तपाईँलाई कस्तो लाग्यो काली माताको मूर्ति र कुन लेभलको चाहिँ क्लाइमेक्स सिन होला? तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू समीर भट्टको फ्यान हुनुहुन्छ भने ह्यासट्याग समीर भट्ट ह्यासट्याग बलिदान लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै नयाँ नयाँ अपडेट र फिल्मी रिभ्यूसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.